दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 3 मा रहेको यो खोलाको छेउमा यी युवा माछा पालनका लागि निकै सक्रियतापूर्वक लागिरहेका छन्। विगत लामो समयदेखि आफू काठमाडौँमा बस्दा यस ठाउँका युवाहरू विदेशीका साथै कृषिमा त्यति ध्यान नदिएकोले आफू फेरि यसै ठाउँमा आएर माछा पालन व्यवसाय गरेर कृषिमा क्रान्ति ल्याउनका लागि आफू यो माछा पालन व्यवसायमा लागेको यी युवाको भनाइरहेको छ।
तपाईँले आफै यहाँ चाहिँ एउटा माछा पालनका लागि भनेर एउटा पोखरी निर्माण गरेर माछा पाल्ने काम सुरु गर्नुभएको छ नि, अब यो के छ त अहिलेको पछिल्लो अवस्था?
नै हामी सेती नदीमा माछा कम हुँदै गइरहेको छ। हुन त हामी टुरिज्म विस्तार, पर्यटन विस्तार गर्नुको लागि तपाईँको माछा जोन एरिया पनि हामी सेती नदीमा बनाउँदैछौँ।
हजुर
एउटा कुरा अब म योदेखि नै राजनीतिमा पनि एकदम संलग्न छु होइन। यहाँ माछा पुग्दैन, सेती नदीले पुग्न मात्र पुग्दैन माछा, एकदम राम्रो छ यहाँ माछा।
हजुर। जस्तो अहिले तपाईँले यो परीक्षणका लागि म यसलाई चाहिँ माछा यहाँ हुँदो रहेछ कि नै, यो दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 3 मा पऱ्यो यो होइन, यहाँ माछा हुने रहेछ कि नै भनेर परीक्षण गर्नका लागि मैले यो सुरु गरेको भन्नुभयो नि, कस्तो पाउनुभयो रिजल्ट?
हजुर।
अहिले हेर्दा के रहेछ माछा साँच्चीकै पालेर यो माछा व्यवसाय सुरु गर्दाखेरि जीविकोपार्जनका लागि अन्य युवाहरू पनि आकर्षण गर्न सकिने रहेछ अथवा रहन्छ, के देख्नुभयो?
नै राम्रो छ, राम्रो छ, एकदम फाइदाजनक छ, बजार पनि राम्रो छ, सबै कुराहरू हुन्छ। हामीले मङ्गुरको टेस्ट गऱ्यौँ, रोहुको टेस्ट गऱ्यौँ। अब चाहिँ हाम्रो छिट्टै दुई तिनवटा पोखरी निर्माण हुँदैछन्। बाहिर साथीहरूलाई मैले भनेर ल गर्नुहोस् है भनेर, अनि उनीहरूलाई चाहिँ हामी सरसल्लाह सुझावहरू दिँदैछौँ र दिपायलमा अब चाहिँ माछामा चाहिँ निर्भर हुन्छ होला मेरो विचारमा।
यहाँ कृषि ज्ञान केन्द्र र नगर कृषि शाखाहरूसँग केही समन्वय भएको छ प्राविधिक कुराहरूको लागि?
नै एसटिएसको सरहरूसँग त छ है, अरू अब मेरो म अर्कै बानी फरक छ मेरो, म यो अनुदानको भर पर्दैन, मैले सङ्घर्ष गर्नुपर्छ भन्ने टाइपको मान्छे, त्यसैले ज्ञान केन्द्रसँग अनि नगरसँग त्यति उ छैन मेरो।
तपाईँ जस्तै अरू युवाहरूलाई के भन्नुहुन्छ यो कृषिमा लाग्नका लागि?
गर्नुहोस्, धेरै राम्रो राम्रो यहाँ फाइदा छ माछा पालनमा, तपाईँको यो वन पैदावार जडीबुटीमा सबैभन्दा राम्रो। हामीले नसोचेको, हामीले जसलाई त्यागिरहेको थियौँ त्यो चिज नै अहिले हामीले चाहिँ एकदम राम्रो गरी भइरहेछ, विश्व बजारले त्यहीलाई नै चाहिरहेछ।
सुदूरपश्चिम प्रदेशको दिपायल सिलगढी नगरपालिकाको सेती नदीको छेउमा यी युवाले यो माछा अनुसन्धानका लागि समेत आफूले यो व्यवसायबाट फाइदा हुने वा नहुने र यस ठाउँमा माछा कतिको उपयुक्त रहन्छ भनेर अनुसन्धान केन्द्रको रूपमा समेत विकास गर्नका लागि आफूले यो माछालाई अनुसन्धान केन्द्रका रूपमा समेत यो माछा पोखरीलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने सोचमा रहेको बताएका छन्। आज हामी यसै विषयमा रहेर यी युवाको कथामा आधारित रहेर यी युवाको कथा र यी युवाको सङ्घर्षलाई आजको कार्यक्रममा हामी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यी युवा निकै मेहनती छन्। यी युवा विभिन्न चरणमा विभिन्न राजनीतिक दलका नेताहरूसँग आफू लाग्दा नेताहरूले आफूलाई प्रयोग गरेको मात्र उनको अनुभव रहेको छ। त्यसैले आफूले माछा पालन व्यवसायबाट होस् अथवा आफू स्वरोजगार हुनका लागि आफैले केही काम गर्नुपर्छ भन्ने सोचमा यी युवाको कृषिमा लागेर कृषि क्षेत्रबाट औद्योगिक क्रान्ति गर्नुपर्छ भन्ने सोच यी युवामा लागेको बताएका छन्। माछा पालन व्यवसाय सँगसँगै ब्लक उद्योग पनि सञ्चालन गरेका छन्। धनगढी र नेपालगञ्जबाट ब्लकहरू दिपायल आउने हुँदा यसको सम्भावना पनि यिनले उत्तिकै देखेका छन्। अब भने हामी यी युवाको सङ्घर्ष र सफलता र अनुसन्धानका लागि यिनले गरिरहेको काम, कथा र व्यथामा आधारित यो छोटो संवाद।
आउनुहोस्, हामी दिपायलमै बसेर हामी यहाँबाट मोप्चा तयार गरेर जापान पठाउँदैछौँ। म दिपायलमा बसेर जापान पठाउँदैछु, तपाईँ पनि आउनुहोस्, काम गर्नुहोस्। म त्यही भन्न चाहन्छु सबै युवाहरूलाई चाहिँ, हामी जो जहाँ छौँ आत्मनिर्भर बनौँ, प्रयास गरौँ, मेहनत गरौँ, सबै कुरा हुन्छ।
तपाईँले यो माछा पालन सँगसँगै फेरि यता ब्लक पनि, यो ब्लक उद्योग पनि तपाईँले यहाँ सुरु गर्नुभएको देखिन्छ होइन? यो माछा पालन यतापट्टि हेर्नुहोस् न, माछा पालन सँगसँगै यो ब्लगलाई कसरी किन जोड्नुभयो?
मैले चाहिँ यहाँको बजार हेर्दाखेरि यहाँ चाहिँ धनगढीबाट रातो इँटा ल्याउँदाखेरि चाहिँ महँगो पर्न जाने भएको कारणले गर्दा यो बजारलाई चाहिँ यो चाहिँ इन्टरलक ब्लक चाहिँ आवश्यकता छ है भन्ने हिसाबले चाहिँ मैले यो सुरु गरेँ।
हजुर।
अनि सुरु गर्दा गर्दाखेरि यहीँमा पनि काम हुन्छ, यहीँको स्टाफले यहाँ पनि हेर्छ भन्ने हिसाबले यहाँ माछा पनि गर्ने हेऱ्यौँ। अनि अब त्यही हो, यो दुइटै चाहिँ सँगै जोइन गरेर हामीले काम गऱ्यौँ।
अब ब्लग, माछा पालन यो बाहेक अर्को के छ अब सोच?
मेरो सोचमा भन्नाले मैले ड्युटीको सबै स्थानीय तहमा ट्रेनिङ दिँदैछु।
हजुर।
अहिले 20% स्थानीय तहहरूमा चाहिँ वडाहरूमा ट्रेनिङ भइसकेको छ। हामीले मेल्टादेखि लिएर हामी पुरै ठाउँमा चाहिँ अलग अलग तालिम दिँदैछौँ। म नमस्ते नेपाल फाउन्डेसनको संयोजक भएको कारणले गर्दा पनि मेरो उद्देश्य भनेको 5 वर्षमा म दिपाललाई चाहिँ नयाँ आयाम दिने प्रयास गरिरहेको छु।
हवस् त, आज हामी सुदूरपश्चिम प्रदेशका यी कर्मठ, क्रियाशील, सङ्घर्षशील युवाको कथा तपाईलाई हामीले देखायौँ र